हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। आज चाहिँ म धरानको श्रम संस्कृति पार्क नजिक रहेको एसटीएस रक गार्डनभित्र रहेको चिल्ड्रेन पार्कको दृश्यहरू देखाउन लागिरहेको छु। मेयर हर्क साम्पाङ निर्वाचित भए लगत्तैदेखि श्रमको अभियान चलाएर धरानका विभिन्न ठाउँहरूमा श्रमबाट नै विभिन्न खोलाका मुहानहरू जोड्न थाले। पानीका मुहान मात्रै नभएर विभिन्न ठाउँहरूमा पार्कहरू निर्माण गर्न थाले श्रमबाट नै। खोलाको बगरहरूलाई पनि पार्क बनाएर अहिले हर्क साम्पाङको अगुवाईमा बनेको पार्कहरू नेपालमै चर्चित भएको छ। जो व्यक्ति धरान घुम्न आउनुहुन्छ ती व्यक्तिहरू श्रम संस्कृति पार्क, आरा धरान, रोज गार्डन, त्यसै गरी एसटीएस रक गार्डन नघुमिकन जान सक्नुहुन्न पर्यटकहरू। तर दुःखको कुरा, यति सुन्दर पार्कहरू केही दिन अघि मात्रै आएको अविरल बर्सातले थोरै धेरै क्षति पुर्याएको छ। चिल्ड्रेन पार्कलाई बाढीले एकदमै ठुलो आएर थोरै क्षति पुर्याएको छ चिल्ड्रेन पार्कलाई। बाढी एकदमै ठुलो आएर खोलाको किनाराको भाग बगाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सचेत धराने युवाको सक्रियतामा बनेको एसटीएस रक गार्डन त्यसै गरी चिल्ड्रेन पार्क असाध्यै राम्रो थियो, अहिले पनि राम्रै छ। खोलाले केही क्षति पुर्याएको ठाउँमा आज मेयर हर्क साम्पाङको आह्वानमा खोलामा सयौँ सङ्ख्यामा श्रमदाताहरू श्रम गर्न आउनुभएको छ र अहिले खोलाको किनारामा तारजाली गेबिङ वाल लाउने काम भटाभटी भइरहेको दृश्यहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङ एउटा अलौकिक जादु नै छ भन्छु म चाहिँ, किनभने उहाँको आह्वानमा श्रम गरेको आजसम्म लगभग 2 वर्ष कटिसक्यो। तर श्रम अभियानमा श्रमदान गर्ने व्यक्तिहरू कहिले घटेको देख्दिनँ, बरु हप्तैपछि जसो झन बढी सङ्ख्यामा श्रमदाताहरू आउने गर्नुहुन्छ। कतिले त हर्क साम्पाङको विरोध खुलेरै गरिरहेको पनि देख्न सकिन्छ। खोलाको बगरमा पार्क बनाएर लाखौँ नेपालीहरूको खुन पसिना अनि आर्थिक सहयोग खोलामै बगायो भनेर पनि आरोप लाग्न आएको छ मेयर हर्क साम्पाङलाई। म चाहिँ के भन्छु भने प्रकृतिभन्दा ठुलो कोही छैन। त्यस्तो विनाश गर्छ, यस्तो विनाश गर्छ भनी पहिले नै थाहा हुने भए हर्क साम्पाङले पनि यस ठाउँहरूमा पार्क निर्माण गर्नुहुने थिएन नै होला। हामी बसेको घर पनि कुनै दिन भूकम्पले भत्काइदिन सक्छ, त्यसैले घर नबनाई बस्नु त हामी पनि। त्यसैले प्रकृतिले चाहेको दिन यो पृथ्वी नै पल्टिन त सक्छ। हामी यस्तो बेला विरोध होइन, सबै मिलेर सहयोग गरौँ, श्रमदान गरौँ भन्न चाहन्छु म चाहिँ। यहाँ अगाडि तपाईँ देख्दै हुनुहुन्छ यो पुल, यो मितेरी पुल एकदमै सुन्दर अनि आकर्षण छ, तर प्रकृतिको अगाडि केही नलाग्ने रहेछ। यति सुन्दर संरचनाहरू निकै नै ध्वस्त बनाएको छ। र अब आउने दिनहरूमा चाहिँ अलिकति सचेत भएर नै काम गर्नुपर्ने देखिन्छ, किनकि पार्कहरू निर्माण गर्नुभन्दा पहिले नै ग्यापिङ वालहरू चाहिँ लगाइसक्नुपर्ने रहेछ। अहिलेको अवस्थामा त्यस्तो देखिएको छ। र पनि आगामी दिनहरूमा यसरी नै राम्रो गर्दै जानु हुने नै छ मेयर हर्क साम्पाङले भन्ने हामीलाई लागेको छ। कति उत्साहका साथ यति ठुलो सङ्ख्यामा उपस्थिति भएर हातेमालो एकले अर्कालाई ढुङ्गा दिँदै दिँदै कति मिलेर काम गरेको दृश्यले कस्तो मनै आनन्दित बनाउने। तपाईँहरू पनि कहाँ हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँको ठाउँमा पनि श्रम अभियान चलाउनुहोस्, यसरी नै आफ्नो ठाउँ बनाउनुहोस्, यसरी नै आफ्नो देश बनाउनुहोस् भन्न चाहन्छु म चाहिँ। किनकि अहिले श्रम भनेको यस्तो चिज रहेछ, श्रममा यति ठुलो शक्ति रहेछ। लगभग धरान उपमहानगरपालिकालाई नै हेर्ने हो भने नगरपालिकाको बजेट, सरकारी बजेट यो श्रमहरूमा लगाउने हो भने सरकारी बजेट नै शून्य हुन्छ। त्यति धेरै श्रमदाताहरूले सहयोग गर्नुभएको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मनकारी मनहरूले सहयोग गर्नुभएको छ र त आज धरान करोडौँ मात्रै नभएर अरबौँको श्रम गर्नुभएको छ र धरान अन्य ठाउँभन्दा विकासको क्षेत्रमा निकै नै अगाडि बढेको हामीलाई पनि महसुस हुन्छ। पर्यटककै हिसाबले हेर्ने हो भने यो श्रम संस्कृति पार्कमा दैनिकी यति धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। त्यो हिसाबले पनि एक त पर्यटकहरू आउँदाखेरि जुन एउटा टिकट सिस्टम पनि छ, त्यो टिकट सिस्टमले नगरलाई पनि केही सहयोग मिलेको छ। कर्मचारीहरूलाई जुन पार्क संरक्षण अनि त्यसै गरी बोट बिरुवाहरू लगाइएको बोट बिरुवाहरूलाई गोडमेल अनि पानी खडेरी लागेको बेला पानी लगाउने काम जुन एउटा श्रम गर्नुभएको छ उहाँहरूले त्यो श्रम गरे बापत उहाँहरूले पारिश्रमिक पनि यही टिकटहरूबाट नै उपलब्ध गर्नुहुने रहेछ भन्ने कुरा मैले चाहिँ बुझेको छु। मन मिलेदेखि के हुँदैन। ल हेर्नुहोस्, हर्क साम्पाङको सानो आह्वान मात्र के हुन्छ होइन, यति धेरै जनताहरू उहाँलाई साथ दिन आउनुहुन्छ। यसरी नै सबै ठाउँ सबै गाउँहरूमा पनि यसरी नै श्रमदान होस् पनि भन्न म चाहन्छु।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने,